इन्डक्सन चुलो साथीहरू, यो इन्डक्सन चुलो अहिलेको यो ग्यासको सर्टेजको समयमा एकदमै लोकप्रिय हुँदै गइरहेको छ र यसमा खाना बनाउँदाखेरि ग्यासमा भन्दा पनि छिटो र कम खर्चिलो हुने गर्दछ। यो चलाउन जान्यो भने 10 वर्षसम्म पनि बिग्रदैन साथीहरू, र चलाउन जानेन भने यो 10 मिनटमा पनि बिग्रिन सक्छ। त्यस कारणले आजको भिडियोमा मैले यो इन्डक्सन चुलोलाई कसरी लङ लास्टिङसम्म प्रयोग गर्न सकिन्छ र कसरी जोगाएर चलाउन सकिन्छ भनेर 10वटा बुँदामा भन्न गइरहेको छु। पुरै जानकारीको लागि चाहिँ अन्तिमसम्म भिडियो हेर्नलाई नछुटाउन साथीहरू। ती 10वटा बुँदाहरूमध्ये पहिलो बुँदा चाहिँ के छ भने यसलाई हाई भोल्टेजमा अथवा लो भोल्टेजमा चलाउनु हुँदैन। जस्तो कहिलेकाहीँ बत्ती हामीहरूकोमा प्राय हाई भोल्टेज भन्दा पनि लो हाफ लाइन आइरहेको हुन्छ। बत्ती हाफ लाइन आएको समयमा यसलाई जोड्नु हुँदैन, किनभने हाफ लाइन आएको बेलामा यसलाई जोड्दाखेरि यो छिटो बिग्रने हुन्छ अथवा तत्कालै बिग्रिन पनि सक्छ। त्यसै गरी दोस्रोमा हाम्रो एकदम मेन हामीले गर्ने गल्ती के छ भने इन्डक्सन चुलोमा हामी खाना बनाउँछौँ र खाना पाकिसके पछाडि चाहिँ हामी यहाँबाट अन अफ गर्नेछ। यो अन अफ यहाँबाट नगरिकन सिधै जब हामी यहाँबाट अन अफ गर्छौँ त्यो कारणले गर्दा इन्डक्सन चुलो छिटो बिग्रिन्छ। यहाँबाट अफ गर्दाखेरि यो फ्यान लामो समय घुम्न पाउँदैन। जब यो खाना पाकिसक्दाखेरि यसमा भएको फ्यानले चाहिँ यो भित्रको पाट पूर्जालाई चिस्याउनलाई जुन फ्यान चलिरहेको हुन्छ त्यो फ्यान चाहिँ तुरुन्तै बन्द हुन्छ। तर यहाँबाट हामीले अफ गऱ्यौँ भने यो फ्यान केही समय अझै चलि नै रहन्छ जब यो चिसो हुँदैन। त्यस कारणले कहिले पनि इन्डक्सन चुलोमा काम सकिएपछि प्लग अफ नगर्ने, यहाँको सिस्टमको अन अफलाई अफ गर्ने। त्यसै गरी अर्को इन्डक्सन चुलोमा हामीले प्राय यसलाई लङ लास्टिङ बनाउनको लागि यसको क्षमता कति छ, जस्तै यो 1800 what, 2000 what, 2200 what प्राय आउँछ। जस्तो यो 2200 वाटको इन्डक्सन चुलो छ भने यसलाई फुल क्षमतामा नचलाउने, जस्तो 2200 वाटको छ भने 2000 वाटसम्म प्रयोग गरेर चलाउने, अथवा 2000 वाटको छ भने 1800 वाटसम्मको प्रयोग गरेर चलाउने। त्यो गर्दा पनि इन्डक्सन चुलो एकदम लामो समयसम्म जाने हुन्छ। त्यसै गरी इन्डक्सन चुलो जोगाउनको लागि अर्को चाहिँ हामीले ख्याल गर्न पर्ने कुरा के छ भने जब हामीले यसमा केही पकाउँछौँ र त्यो पकाएको चिज भाँडो तुरुन्त निकालेर अर्को फेरि चिसो भाँडो हामीले यहाँ बसाल्छौँ, त्यो पनि हामीले गल्ती गरिरहेका हौँ। हामीले तातो भाँडो यहाँबाट निकाल्ने बित्तिकै चिसो भाँडो ल्याएर यहाँ बसाल्दाखेरि यो भाँडो यो सिसा माथिको तातिरहेको हुन्छ, यो सेरामिक यो जुन हुन्छ यो एकदम ताति नै रहेको बेलामा तत्कालै चिसो भाँडो राख्दाखेरि पनि यो फुट्ने सम्भावना हुन्छ साथीहरू। त्यो भएर यो एउटा खाना हामीले पाकिसके पछाडि तुरुन्त अर्को चिसो भाँडा यसमा बसाल्नु हुँदैन। त्यसै गरी अर्को छ भनेको हामीले यो सफा गर्दा छ साथीहरू, हामीले इन्डक्सन चुलो सफा गर्दाखेरि यो तातिरहेको बेलामा तत्काल खाना निकाल्ने बित्तिकै चिसो कपडाले सफा गर्नु हुँदैन, किनभने यो भित्र तातिरहेको हुन्छ। तत्कालै चिसो कपडाले सफा गर्दाखेरि तातो र चिसोको कारणले गर्दा पनि यो फुट्ने सम्भावना हुन सक्छ। त्यसै गरी अर्को चाहिँ हामीले यो सफा गर्दाखेरि जब कपडा भिजाएर सफा गर्छौँ हामीले त्यो कपडाबाट पानी चुहिएर यहाँ प्वालहरू हुन्छ साथीहरू, हेर्नुहोस् त, यहाँबाट चाहिँ पानी छिर्ने हुन्छ र यहाँ भित्र इलेक्ट्रिक पाट पूर्जामा जब पानी जान्छ सर्ट हुने सम्भावना हुन्छ र यो छिटै खराब हुन सक्छ। त्यो भएर कपडाले पुछ्दाखेरि कपडा पहिला भिजाएर अनि निचरिसकेर त्यो पानी नबग्ने गरी सफा गर्नुपर्ने हुन्छ। इन्डक्सन चुलोमा हामीले अर्को प्राय गर्ने गल्ती भनेको लामो समयसम्म प्रयोग गर्ने। यसलाई लामो समयसम्म जस्तै 3 घन्टा 4 घन्टा कन्टिन्यू प्रयोग गर्नु हुँदैन साथीहरू। यसलाई झन्डै प्राय 1 घन्टा चलाएपछि 10-15 मिनट यसलाई चिसो हुनलाई छोडिदिन पर्ने हुन्छ र यो सेलाएपछि अनि फेरि फेरि अर्को 1-2 घन्टा चलाउन सकिन्छ। तर कन्टिन्यू 3 घन्टा 4 घन्टा चलाउँदाखेरि पनि यो छिटो बिग्रिने हुन सक्छ, अर्थात् यो तत्कालै पनि बिग्रिन सक्छ। त्यो भएर कहिलेकाहीँ लामो समय 4 घन्टा 5 घन्टा नचलाइकन बिचमा 15 मिनट 20 मिनट रेस्ट दिँदै यसलाई फेरि पुनः प्रयोग गर्यो भने चाहिँ यसको ड्युरेसन बढ्ने हुन्छ साथी। इन्डक्सन चुलोमा प्राय बिग्रिने अर्को एउटा प्रमुख कारण भनेको साङ्लाहरू। साथीहरू, यो प्राय भान्सामा साङ्ला हुन्छन् र यो हामीले प्रयोग नगरेको बेलामा यो प्वालहरूबाट साङ्लाभित्र छिर्ने, अनि फेरि त्यो भित्र साङ्ला छिरेपछि त्यो पाटपूर्जामा गएर साङ्ला बसिरहेको हुन्छ र हामीले जब यसलाई अन गर्छौँ त्यतिखेर चाहिँ त्यो साङ्लाको कारणले भित्र सर्ट हुन्छ र त्यो सर्ट भएको कारणले गर्दा त्यो साङ्ला पनि त्यहीँ मर्छ र पाटपूर्जा पनि खराबी हुने।
प्रमुख यो भान्सामा चाहिँ अहिले धेरै जसो देखिएको समस्या हो। त्यो भएर साङ्लाबाट पनि यसलाई जोगाउनुपर्छ। सकेसम्म त घरमा भान्सामा साङ्ला नै नरहने उपायहरू अपनाउन सकिन्छ। त्यो सकिएन भने पनि प्रयोग नहुने, लामो समय प्रयोग नहुने समयमा चाहिँ यसलाई साङ्ला नछेर्ने गरी प्याक गरेर पनि राख्न सकिन्छ। त्यसो गर्दा पनि इन्डक्सन चुलो लामो समयसम्म चलाउन सकिन्छ हामीहरूले। साथीहरू, इन्डक्सन चुलोमा हामीले अर्को एउटा ख्याल के गर्न सकिन्छ भने प्रायः फ्यान बिग्रिरहेको हुन्छ। यसमा हामीले प्रयोग गर्दाखेरि एउटा फ्यान घुमेको आवाजलाई पनि याद गर्नुपर्ने हुन्छ। यदि त्यो फ्यान घुमेको छैन तर पनि इन्डक्सन चुलो चलिरहेको छ भने चलेकै छ भनेर चलाउनु हुँदैन। त्यतिखेर 100-150 रुपियाँमा एउटा फ्यान फेर्न सकिन्छ र 100-150मा बन्ने इन्डक्सन चुलो समयमा फ्यान नफेरिकन चलाउँदाखेरि चाहिँ त्यो बढी हिट भएर इन्डक्सन चुलो कामै नलाग्ने गरी बिग्रिन सक्छ अथवा बढी खर्च आउने गरी 2000-3000 खर्च आउने गरी पनि बिग्रिन सक्छ। त्यस कारणले गर्दा फ्यान घुमेको छैन भने पनि त्यसलाई तुरुन्तै मर्मत गर्नेतिर पनि ध्यान दिन सक्यो भने इन्डक्सन चुलो लामो समयसम्म चलाउन सकिन्छ। त्यसै गरी अर्को हामीले इन्डक्सन चुलोलाई लामो समय प्रयोग नगर्दाखेरि पनि यसरी प्लग यहाँ यो जोडेर राखिरहँदाखेरि पनि इन्डक्सन चुलो बिग्रिन सक्छ। किनभने जस्तै हावाहुरी चट्याङको समयमा चट्याङ अथवा कहिलेकाहीँ यसरी जोडिरहँदा पनि लाइन सर्टेज भएर हाई भोल्टेज आएर इन्डक्सन चुलोमा अथवा कुनै पनि हाम्रो घरमा किचनमा प्रयोग गर्ने ग्याजेटहरूमा समस्या आउन सक्छ। त्यो भएर काम नभएको बखतमा चाहिँ यो प्लगबाट तार झिकेर राख्न सकिन्छ साथीहरू। यसरी नै हामीले इन्डक्सन चुलोलाई लामोभन्दा लामो समयसम्म प्रयोग गर्न सकिन्छ। आजको यो भिडियोबाट साथीहरूले धेरै कुराहरू जानकारी लिनुभयो होला इन्डक्सन चुलोको बारेमा। साथीहरूले अझ यसमा अरू के कति यसको ड्युरेसन बढाउनको लागि के उपाय गर्न सकिन्छ केही थाहा छ भने कमेन्ट पनि गर्दै गर्नुहोला। र हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।